घटना घट्यो हाम्रो लाइफमा।
लोकतन्त्रवादी शक्ति, शान्तिको शक्ति दुईटाको बिचमा यो मुलुकमा निरन्तर
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ भोइस अफ किड्सको टप 10मा पनि अहिले पर्नुभएको छ। छुट्टै किसिमको एउटा भिन्न व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ। हामीसँग यहाँ सहिद बिक्रम परिवारको दिदी हिरा खातीज्यू हुनुहुन्छ। म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण गराउने क्रमलाई निरन्तर जोड्न चाहन्छु। त्योभन्दा अगाडि हामीसँग यहाँ ब्याज वितरणको कार्यक्रम छ। हुन्छ, हामी कार्यक्रममा सबैजना यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई सबैभन्दा पहिला स्वागत कार्यक्रम राख्न चाहन्छु। म यस
नेपाल प्रहरीको सहयोगमा यही ठाउँबाट उठाएर मैले गाडीसम्म पुर्याएको थिएँ। जो उहाँ सहिद बिक्रम परियार हुनुहुन्छ, जसको अर्धकदको शालिग हामी केही छिनपछि अनावरण गर्ने तयारीमा लागिरहेका छौँ। बिक्रम परियार, सहिद बिक्रम परियार को हो भन्ने कुरा त सायदै यहाँहरू सबैले चिनिसक्नु भएको छ। उहाँले यस ओडामा कति योगदान दिनुभयो र हाम्रो यो ओडामा रहेको पहिलो युवा क्लब भातगाउँ दोभान युवा क्लबको उहाँ संस्थापक सचिव पनि रहेर काम गर्नुभएको थियो। जो उहाँ संस्थापक सचिव हुँदाखेरि हाम्रो यस भातगाउँ दोभान युवा क्लबको अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँ हुनुहुन्थ्यो रुद्रबहादुर दराई, उपाध्यक्ष, संस्थापक उपाध्यक्ष म आफै थिएँ त्यो बेलामा। यस क्लबको लागि र यस ठाउँको लागि उहाँले कति योगदान दिनुभयो र कति सहयोग गर्नुभयो भन्ने कुरा अब एकछिनपछि अन्य वक्ताहरूले पनि उहाँको विषयमा पक्कै पनि जानकारी गराउनु हुनेछ। उहाँले शैक्षिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा गरेको योगदान अतुलनीय योगदान हामीले कहिले पनि बिर्सने छैनौँ। र उहाँले हामी भातगाउँ दोभान क्लबमा रहँदाखेरि उहाँको नेतृत्व, सांस्कृतिक टोलीको नेतृत्वमा हामीले मलाई लाग्छ चुडामणि दाहालजी पोखरा इन्जिनियरिङ क्याम्पसको सोप्युको सभापति हुँदाखेरि हामी उहाँकै नेतृत्वमा हामीले कार्यक्रम, सांस्कृतिक कार्यक्रम लिएर पोखरामा पनि हामी पोखरासम्म हामीले सांस्कृतिक कार्यक्रम लिएर हामीले गएका थियौँ। र उहाँले पढाइको सिलसिलामा हामी एक कक्षादेखि सँगै पढेको एकदम मिलनसार साथी, मेरो त आत्मीय साथी नै हुनुहुन्छ उहाँ।
रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र हामी सबैजना यथास्थानबाटै ताली बजाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु।
खै त ऊ
छोरी र सम्पूर्ण व्यक्तित्वहरूलाई ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गडगडाट ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
पहिला अनावरण गरौँ बुवा। सर, बहिनी सर,
कृपया सम्पूर्ण व्यक्तित्वहरूलाई गडगडाट ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु एक फेरमा।
पहिला अनावरण गरौँ बुवा।
हार्दिक अनुरोध गर्दछु। सहिद बिक्रम परियारका सासु आमा जौमाया परियार पनि हामीसँग यहाँ हुनुहुन्छ। म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन र सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तालीले सम्मान गरिदिनु होला, ताली बजाएर।
सम्पूर्ण व्यक्तित्वहरूले, उपस्थित व्यक्तित्वहरूले गडगडाहट तालीले उहाँहरूको सम्मानमा हामीले
हजुर।
ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
ए विष्णु सर, मूर्ति निर्माण गर्ने मान्छेलाई मूर्ति बनाउने
सँगसँगै यो समस्त फोटोकपी नै बनाएर हामीलाई यो स्थानमा एउटा पार्कमा सहिद बिक्रम परिवारको सदा सदाको लागि सम्झना बस्ने रहने काम गरिदिनु भएको हुनाले मेरो बयारकोटीलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ व्यास आजको मूर्ति निर्माण गर्ने व्यक्तित्व, उहाँ व्यास 12 कर्लुङको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले धेरै मूर्ति बनाउनु भएको छ।
वादन टक्राउँछ। म बिक्रम परियारजीको सँगैको साथी, यो घटनाको विषयमा म प्रत्यक्ष जानकारी राख्दछु। विक्रमजी यो व्यास नगरपालिका वडा नम्बर 1 का होनहार अत्यन्त प्रभावशाली व्यक्तित्व हुनुहुन्थ्यो। मैले उहाँको विषयमा एउटा कहावत राख्दै मैले अलिकति केही टुटफुट पनि हुनसक्छ, केही उहाँहरूको जीवनीको विषयमा केही राख्ने प्रयास गर्दछु। मानव शरीर धुलो हो, अन्त्यमा धुलोमै बिलाएर जान्छ। जसले यो धरतीमा रहँदा छँदा मानव उपयोगी असल कार्य गर्दछ ऊ सदा सर्वदा अमर रहन्छ। समाज राष्ट्रले आत्मसात गर्दै सम्मानका साथ स्मरण र पूजा गरिरहन्छ। बाल्यकालदेखि नै अत्यन्त तीक्ष्ण बुद्धि भएका बिक्रम परियारको जन्म 2031 ज्येष्ठ 11 मा भएको थियो। पिता बाबुराम परियार, माता हरिकला परियार। उहाँहरू बन्दीपुर हुस्लाङबाट बसाइसरी भातगाउँमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएको थियो। जलदेवी सत्यवती विद्यालयबाट अध्ययन सुरु गर्नुभएका बिक्रम परियार विद्यालयमा असल र उत्कृष्ट विद्यार्थीमा मध्ये सधैँ छाइरहनुभयो। युवा अवस्थामा सबैको प्रिय, अत्यन्त मेहनती, सङ्घर्षशील, सृजनशील, समाजका लागि केही गर्नुपर्छ भन्ने भावनाले उत्प्रोत भएको कलाप्रेमी कलाकारको रूपमा तनहुँवासीमा स्थापित भइसक्नु भएको थियो। तत्कालीन अवस्थामा अत्यन्त चर्चित दोभान युवा क्लबको महत्त्वपूर्ण स्थान सम्हालेर संस्थालाई चलायमान बनाउनको लागि उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको थियो। विद्यार्थी कालदेखि नै जननायक बीपी कोइरालाको अनुयायी, पार्टीको विभिन्न आन्दोलनमा सक्रिय भूमिका एवं 46 सालपछि आम निर्वाचनमा पार्टीलाई जिताउन साङ्गीतिक समूहको टोलीमा रही जिल्लाका विभिन्न ठाउँहरूमा पार्टीका गीत गाउँदै पार्टीलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको थियो। पछि अध्ययनको सिलसिलामा काठमाडौँ जानुभयो र उतै शिक्षण एवं अभिनय पेसामा लाग्नुभयो। सम्पूर्ण परिवारको बसाइ पनि उतै भयो, तापनि यो ठाउँको माया ज्यादै थियो। काठमाडौँबाट यो ठाउँमा आउँदा सबै साथीहरू बुढापाकाहरूसँग भेटघाट गरेर मेरो बसाइ यहीँ हुन्छ, म फर्कन्छु, मेरो मन यतै छ भनेर फर्कने गर्नुहुन्थ्यो। तर दैवको लीला 2074 सालको स्थानीय निर्वाचनको दिन उहाँको यहाँ विभत्स हत्या भयो। यही वडा एवं सम्पूर्ण तनहुँवासी, यहाँका वडावासी एवं तनहुँवासी स्तब्ध भयौँ। उहाँको पार्टीप्रति समर्पण, लगानी र मूल्याङ्कन गरी पार्टीले सम्मानस्वरूप शहीद घोषणा गरेको छ। नेपाली काङ्ग्रेसको अमर शहीदको रूपमा हुनुहुन्छ। उहाँका चार दिदीबहिनीहरू हुनुहुन्छ, मिरा, हिरा र प्रभा, शोभा। हिरा दिदी चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। श्रीमती उहाँका दाजुभाइहरूमा अशोक, विक्रम र सन्तोष हुनुहुन्छ। श्रीमती विमला परियार गायनमा संलग्न हुनुहुन्छ। छोरा वैभव विक्रम परियार BA first year अध्ययन गर्दै हुनुहुन्छ र उहाँ पनि साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, वाद्यवादनमा उहाँको ज्ञान छ। छोरी समृद्धि परियार कक्षा 9 मा अध्ययन गर्नुहुन्छ। साथै the voice किडको टप 10 पर्न सफल, अत्यन्त टप 24 है, अत्यन्त नव प्रतिभा उहाँको चाहिँ प्रतिभा अत्यन्त राम्रो छ। उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। सहिद बिक्रम परियारले कलाकारको रूपमा विभिन्न चलचित्रमा समेत अभिनय गर्नुभएको छ। तण्डाव, दलहन सिरियल, फिटकेरी कुसुमी रुमाल 2 भाग 2, होमवर्क, उमा, कथा काठमाडौँको आदिमा चाहिँ उहाँले अभिनय गर्नुभएको छ। र विक्रम परियारजीको जुन किसिमको घटना हुँदाखेरि यो निर्वाचनको भोटिङ सकिएपछि जब हामीलाई एउटा सूचना आयो, त्यसपछि यहाँ हाम्रो आदरणीय व्यक्तित्व क्याप्टेन सहवीर उचाइ साहब, हामी चाहिँ उहाँलाई चाहिँ बोलाएर उहाँको बाइकमा म पछाडि बसेँ, उहाँलाई बाइक कुदाउन लाएँ। त्यसपछि यहाँ आउँदाखेरि उहाँको शरीर यहाँ विभत्स रूपमा चाहिँ ढलेको थियो। अब मैले थोरै हामी स्तब्ध भयौँ। त्यसपछि हामीले प्रहरीलाई चाहिँ जानकारी गरायौँ। त्यसपछि प्रहरीको भ्यान लिएर आएर उहाँलाई चाहिँ उठाएर लाने प्रयास भयो। मैले के भन्छु भने नेपाली काङ्ग्रेस एकदम अत्यन्त उदार ऐतिहासिक पार्टी, ठुलो हृदय भएको पार्टी हो।
कार्य जिल्ला कार्य समितिका सभापति, निवर्तमान सभापति लगायत सम्पूर्ण यहाँ उपस्थिति दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज हामी निकै दुखी र भावुक पनि भएका छौँ। जसरी विक्रम परियारको विषयमा अघि नै धेरै कुराहरू हाम्रो चिज भाइले भनिसक्नु भएको छ। आज विक्रम परियारको परिवार जसरी हुस्लाङबाट यहाँ आइसकेपछि मलाई थाहा भए अनुसार हाम्रो मतीकुमार बुवाको कपडा पसल थियो, त्यहाँ हामी सानसानै थियौँ। हुस्लाङ कान्छा भनेर उहाँको बुवालाई बोलाउने हामीले चिनेको र त्यसरी बोलाएको हामीलाई जानकारी छ। त्यो बेलामा एउटा भूमिका जस्तो अब तब नेपाली काङ्ग्रेस थियो, त्यो बेलामा नेपाली काङ्ग्रेसको झन्डा सिउने भनेको त्यही हुस्लाङ कान्छा दमाई। उहाँले त्यसरी सिएर रातिमा बत्ती टुकी बालेर चाहिँ रातिमा चाहिँ त्यो झन्डा सिलाएको चाहिँ हामीलाई मतीकुमार बुवाले त्यो कुरा यस्तो गरे कान्छा दमाईले भनेर त्यसरी चाहिँ गरेको। त्यति एउटा नेपाली काङ्ग्रेसप्रति समर्पित परिवार, समर्पण गरेको परिवार र त्यो परिवारको एउटा लामो इतिहासबाट आएपछि जस्तो विक्रम परिवार लगायतका उहाँको परिवारले जसरी नेपाली काङ्ग्रेसमा एउटा ठुलो योगदान रगत र पसिना बगाउनु भयो र उहाँले पार्टीमा त्यत्तिकै विक्रम परिवारले पार्टीमा त्यत्तिकै लगनशीलता काम गर्दै र गायन क्षेत्रमा पनि त्यसरी आफ्नो प्रतिभा अगाडि बढाएर एउटा उदयमान युवाको रूपबाट चाहिँ जसरी परिचित हुनुभएको थियो विक्रम परिवार। दुर्भाग्यपूर्ण भनौँ 74 सालको निर्वाचनको बेलामा म आफ्नो चाहिँ यस मतदान निर्मल हाम्रो के अरे यो सत्यवतीको के जलदेवीको चाहिँ हाम्रो बुथमा चाहिँ आएर मतदानमा आफ्नै ठाउँमा आएर मतदान गर्छु भनेर जुन 74 सालको स्थानीय तहको निर्वाचनमा मतदान गरेर सम्पन्न गरिसकेपछि यता आउने सन्दर्भमा दुर्भाग्यपूर्ण एउटा अप्रिय घटना घटेर उहाँको चाहिँ निधन भयो। त्यसले सिङ्गो नेपाली काङ्ग्रेसले दुखी तुल्याएको छ र उहाँको परिवारहरू अहिले त अब अलिकति हुर्किसक्यो, त्यति एकदम बाल साना थिए बिचरा बालबालिकाहरू, श्रीमती त्यस्तै एउटा बिहाल अवस्थामा भयो। तर पार्टीले जे सकेको सानोतिनो सहयोग गर्यो र जसरी हाम्रो पार्टी केन्द्रमा चाहिँ जसरी चाहिँ शहीद घोषणा गर्नलाई पार्टीको नेताहरूले चाहिँ ठुलो सहयोग गर्नुभयो, शहीद घोषणा गर्न हामी सफल भयौँ। तथापि शहीद घोषणा भइसकेपछि नि त्यो 10 लाख रुपियाँ कति दिने भनेको त्यो 5 लाख रुपियाँ मात्रै उहाँहरूले पाउनुभयो, पछि 5 लाख नपाएको अवस्था छ। अझै अर्को एकदमै मार्मिक र जटिल कुरा के भयो भने उहाँको चाहिँ काठमाडौँमा चाहिँ शिक्षण पेसामा गरेको, तर 20 दिन चाहिँ त्यो सेवा नपुगेको कारणले गर्दा अहिलेसम्म पेन्सन नपाएर बडो अप्ठ्यारो अवस्थामा परेको छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यी बालबालिकाको संरक्षण, यी बालबालिकाको चाहिँ उद्धार भविष्यको निम्ति पनि सिङ्गो पार्टीले त्यो के के कागज डकुमेन्ट केही मिलेको छैन होला, त्यो विद्यालयबाट गएर यिनीहरूले त्यो सबै कुराहरू पत्ता लगाउन नसकेको कारणले गर्दा त्यो चाहिँ अप्ठ्यारो अवस्था परेको छ। त्यो चाहिँ विद्यालयबाट त्यो डकुमेन्ट उपलब्ध गराइदिन पनि पार्टीको तर्फबाट शीर्ष हाम्रो यो अब नेपाली काङ्ग्रेसको वरिष्ठ नेताजी हुनुहुन्छ यहाँ चाहिँ अब पूर्व मन्त्री केन्द्रीय सदस्य हाम्रो शङ्कर भण्डारी, गोविन्द भट्टराई सम्पूर्ण नेताहरू हुनुहुन्छ। हामी पनि सबै लाग्ने र त्यो चाहिँ कागजबाट डकुमेन्ट मिलाएर चाहिँ त्यो 20 दिन चाहिँ नपुगेको त्यो जुन छ त्यो पेन्सन पाउने नपाएको अवस्था छ, त्यसलाई वातावरण सिर्जना गरेर त्यसलाई कागज प्रक्रिया मिलाएर त्यो पेन्सन उपलब्ध गराइदिए पनि यी केटाकेटीको चाहिँ कमसेकम चाहिँ जीवनोपार्जन गर्नको लागि सहज हुने थियो। यो कुरा मैले अनुरोध गर्दै आज सहिद हाम्रो विक्रम परिवारप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको चाहिँ आत्मा अमर रहोस् भन्दै यी परिवारलाई कमसेकम हामीले सबैले संरक्षण गर्नुपर्ने, यिनीहरूको भविष्यलाई यसले अहिले गायन क्षेत्रमा लागेर यी बालबालिकाहरूले अगाडि बढिरहेको अवस्था छ। यिनीहरूलाई पनि हामीले संरक्षण गर्नुपर्ने हाम्रो पार्टीको दायित्व र कर्तव्य हो, गरी पनि राखेको छ र अझै यिनीहरूको संरक्षण गर्न हाम्रो कर्तव्य हो। यो कुरामा सबै पार्टीका नेताहरूलाई आग्रह र अनुरोध गर्दै अब फेरि पनि म यो सहिद विक्रम परिवारप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
जो यो काङ्ग्रेसको एउटा चुनावी सभामा, आम निर्वाचनको सभामा उहाँ आएर हामीलाई यहाँ मतदान गर्दै गर्दाखेरि अनाहक रूपमा उहाँ चाहिँ यहाँ मृत्युवरण भयो, हत्या भयो, उहाँ चाहिँ शहीद घोषित हुनु पर्यो। उहाँप्रति म हार्दिक भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र धेरै कुरा अघि दोबाटे विक मान्य मन्त्रीज्यूले राख्नुभयो। हामीले चिनेको यो एउटा नेपाली काङ्ग्रेसमा समर्थित परिवार हो, समर्पित परिवार हो। उहाँका पिताजी कान्छा दाई भन्थ्यौँ हामीले, उहाँले काङ्ग्रेसको सङ्गठनमा जसरी मोतीकुमार श्रेष्ठको घरमा बसेर काङ्ग्रेससँग नजिक रहेर हामीहरू उहाँहरूकै सामिप्यतामा रहेर काङ्ग्रेसको सङ्गठनमा सहयोग पुर्याउँथ्यौँ। त्यो मानेमा पनि धेरै पहिलादेखि उहाँहरूले काङ्ग्रेसलाई सहयोग पुर्याउँदै आएको हामीले बुझेका छौँ। र विक्रम पनि त्यो पार्टीको सङ्गठन, शिक्षा, सङ्गीतको माध्यमबाट नेपाली काङ्ग्रेसको सङ्गठन विस्तारमा लागेको कुरा हामीले पाएका छौँ। र म अब जो उहाँका परिवारहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो नेपाली काङ्ग्रेसकै एउटा सङ्गठन विस्तार, नेपाली काङ्ग्रेसकै काममा तपाईँहरूले विक्रम परिवारले डोर्याएको बाटोमा अगाडि बढ्नका लागि विक्रमको प्रेरणा मिलोस् र तपाईँहरूलाई त्यतातिर लम्कन प्रोत्साहन मिलोस् भन्ने कुरा राख्दै पुनः सहिद विक्रम परिवारप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
केन्द्रीय सदस्यद्वय मान्य शङ्कर भण्डारीज्यू र गोविन्द भट्टराईज्यू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू, निवर्तमान सभापतिज्यू र समन्वय समिति जिल्ला समन्वय समितिका प्रमुख एवं यहाँ उपस्थित सम्पूर्ण विशिष्ट साथीहरू, आज मलाई यो रोगको फेदीमा फेरि एकपल्ट यहाँ आएर यो देशका एक होनहार व्यक्तित्व जो भर्खर फुल्दै थिए विक्रम परियार, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने मेरो अहिले अवसर जुट्यो। अवसर दिनुभएकोमा धेरै धन्यवाद। विक्रम परियारप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली र विक्रम परियारका परिवारहरू, श्रीमती, छोराछोरी र सासू आमा लगायत जति परिवार हुनुहुन्छ उहाँहरूप्रति मेरो गहिरो समवेदना छ। र धेरै कुराहरू त साथीहरूले पहिल्यै भनिसक्नु भएको छ। आज समयको पाबन्दी पनि छ। म केवल एउटै कुरा राख्न चाहन्छु कि विक्रम परियारको हत्यासँगै एउटा देशको अत्यन्त प्रतिबद्ध नेपाली कङ्ग्रेसको परिवारको एउटा सशक्त युवाको लाई हामीले गुमाउनु पर्यो। त्यति मात्र होइन, यो देशको भर्खरै फुल्दै गरेको एउटा कलाकार, एउटा विशिष्ट कलाकारलाई पनि हामीले गुमाउनु पर्यो। हामीहरू सबैको तर्फबाट म पनि के भन्न चाहन्छु भने उहाँको सम्मानको लागि हामीले जे सक्छौँ त्यो गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। र परिवारहरूको बारेमा चाहिँ हामी अझ गम्भीर हुनुपर्ने अवस्था छ। यही कुरा म राख्न चाहन्छु र पुनः एकपल्ट दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
म कृपया उहाँलाई कविता वाचनको लागि हार्दिक अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार। मैले कविता वाचन गर्न सुरु गरेँ समयको पाबन्दीले गर्दा। अपराधीले, यो चाहिँ तपाईँहरूले कविताबाट नै बुझिदिनु होला है, म व्याख्या गर्न चाहन्न। अपराधीले गरे हत्या, शहीद बनाएर राखियो तिम्रो शालिग, बुहारीको सिउँदो पुछियो, भए भाइ बहिनी टुहुरा खोसियो, घरको जिम्मेवारीका मालिक। कसले गर्ने हेरचाह, कसले दिने खाना, बन्यौ भाइ तिमी देशको महान शान। पार्क बन्यो तिम्रो नाममा, भयो सुरक्षा गार्ड, घटनामा छुट्टिन पर्यो टाढा भए परिवार। महान रहेछौ भाइ तिमी, बस्यौ शालिगको साथमा, महान रहेछौ भाइ तिमी, बस्यौ तिमी शालिगको साथमा। देशका नराम्रा मान्छेलाई खबरदारी गर्दैछन् तिम्रा हात। देशका होइन, यो भएछ है र मान्छे, देशका नराम्रा मान्छेलाई खबरदारी गर्दैछन् तिम्रा हात। महान रहेछौ भाइ तिमी, बस्नु पर्यो सदा शालिगको साथ। नराम्रा मान्छेलाई खबरदारी गर्दै उठिरहेका छन् तिम्रा हात। धन्यवाद। मैले अघि भर्खरै लेखेको हो, त्यति साह्रो राम्रो भएन होला, मन एकदम छिया छिया भएर रोइरहेको थियो, तर पनि हजुरहरूको सामु यो सानो कविता प्रस्तुत गरेँ। म साहित्यकार पनि हो है, कविता सङ्ग्रह पनि निकालेको छु। मास्टर भर्खर मैले समाजशास्त्रमा गरेँ, अब थेसिस लेख्ने तयारीमा छु। मेरो भाइ एकदम शिक्षाको ज्योति, एकदम राम्रो भाइ हो। उसले हामी धेरै कुरा गर्थ्यौँ सानैदेखि। म उसलाई काखमा लिन्थेँ, उसले भन्थ्यो हामी नेपाली मिडियममा पढेको दिदी, मलाई कथा सुनाउनु, स्टोरी सुनाउनु भन्थ्यो। अनि मलाई केही आउँथेन, this is tiger, this is jungle मात्रै भनेर उसलाई काखमा लिएर त्यो दुईवटा तिनवटा वर्डहरू भनेर उसलाई सिकाउँथेँ। हामी एकदम मिल्थ्यौँ भाइ। अनि नदीमा पनि नुहाउन जाँदाखेरि अनि म अलि ऊभन्दा गोरो थिएँ, दिदी दिदी तपाईँ कसरी गोरो हुनुभयो भनेर भन्थ्यो। बाबु यो बालुवाले मजाले खुट्टामा दल्नुपर्छ अनि सेतो हुन्छ भनेर मैले बालुवाले उसको खुट्टा पनि धोइदिन्थेँ। अनि त्यो रौँहरू सबै झर्थ्यो होइन। अनि त्यसरी ती गएका दिनहरूलाई सम्झिँदा एकदम मुटु भक्कानेर आउँछ। अनि जब त्यो खबर सुने त्यसले एकदम छिया छिया भयो। आमा अपाङ्ग हुनुहुन्छ, अहिले पनि रेलिङबाट खसेर हात खुट्टा नचल्ने भएर बसिरहनु भएको छ। नानी मलाई पनि लैदेऊ, मेरो छोरालाई लैदेऊ भन्नुभएको थियो। अनि मेरो बाबुको शालिग बनाउने को हो, उहाँको फोटो खिचेर ल्याऊ बाबा, मेरो आशीर्वाद छ भनेर सुनाइदेऊ है भन्नुभएको छ। अहिले रोइरहनु भएको छ, आमा खान सक्नुहुन्न, दिसा पिसाब गर्न सक्नुहुन्न, एकदम पीडा छ। हामी एकदम अभावमा हुर्किएका मान्छे हौँ। बुवाले सात सातजना छोराछोरीलाई पढाउनु भयो। एकदम हामी शिक्षामा एकदम शिक्षा जस्तो ज्योति भन्ने केही रहेनछ भनेर म पनि यो बुढेसकालमा पढिरहेको छु, किनकि अहिलेको जेनेरेसनसँग पढिरहेको छु। मेरो भाइको सपना, मेरो भाइको इच्छा, मेरो भाइ बहिनीहरूको सपना पुरा गर्नको लागि मैले पढिरहेको छु। मेरो भाइ ज्योति थियो, अहिले म पनि भाइ मरे जस्तो लाग्दैन। कुनै कुरा अब थेसिस लेख्ने कुरामा अब हाम्रो वर्गमा कुनै पढे लेखेको त्यस्तो माथिल्लो उच्च ओहदामा कोही पनि हुनुहुन्न।
अनि सम्झिन्छु भाइ बितेको छैन, म भाइलाई सोधेर म कसरी गर्ने भन्ने कुराहरू मेरो मनमा आउँछ, तर भाइ त हामीसँग छैन। त्यसैले एकदम नरमाइलो लागेको छ, मुटु भुक्का भक्कानो भइरहेको छ। भाइ बहिनी बुहारीको धेरै याद आउँछ मलाई। म न्यानो सिराप ओढेर सुतिरहेको हुन्छु, मेरो भाइ बहिनी चिसोमा सुतेछन् कि खाना खाए कि खाएनन् भन्ने मलाई एकदम पीडा हुन्छ, तडपिरहेको हुन्छु। आज पनि रातभरि निन्द्रा लागेन। हिजो भाइ बहिनी चाहिँ बाइकमा आए, भाइ बहिनी सबै लुगा रुजेर भिजेर आएका रहेछन्, रातभरि चिसो भएको थियो। ती बच्चाहरू एकदम घायल भएको छु। तपाईँहरूले सक्दो सहयोग र के गरेर हुन्छ, तपाईँले यो परिवारलाई तपाईँले उत्थान गरिदिनुहोस्। एउटा घर छैन, एउटा जग्गा छैन, बस्ने बास छैन, गाँस छैन। चार चारजना दिदीबहिनीहरूको आफ्नो आफ्नो घर छ, सबैको छोरीहरूको घर छ, तर मेरो भाइको छाना छैन। आमा अपाङ्ग हुनुहुन्छ, एउटा छारी छैन, एउटा खम्बा छैन, एउटा भाइ ज्योति थियो उनी ढलेर गयो। हामी एकदम निराश अन्धकारमा बाँचिरहेका छौँ। म भाइ मर्ने बेलामा पनि आउन पाइनँ, आएन। आमालाई हामीले थाहै नदिइकन मजाले खानासाना पकाएर दियौँ, भाइ सन्चो भएर आउँछ भन्यो होइन। ल यो मेरो दुःख र वेदनाहरू हजुरहरू सामु राखेको छु। आगामी दिनहरूमा पनि अब हामी अगाडि बढ्नेछौँ भन्दै हजुरहरूको माया र उसले गर्दा हामीलाई सान्त्वना मिल्नेछ र हामी सदा अगाडि बढ्नेछौँ भन्ने धन्यवाद गर्दछु। र यो तनहुँ जिल्लालाई सदा सदा काङ्ग्रेसको क्षेत्र बनाउन चाहँदै बिदा हुन चाहन्छु। जय नेपाल, धन्यवाद।
विशेष गरी हाम्रा विक्रम सरका सम्पूर्ण दुःखमा रहनुभएका सब परिवारलाई म सुरु गर्न चाहेँ है त। मैले घाँसीको बारेमा भन्दैछु र यसमा कमाई सदुपयोग गरे घाँसीले धनलाई, हामीले कहिल्यै बिर्सनुहुन्न उनको मनलाई। घाँसीले यही कमाई नाम गरिबै भए नि, हाम्रै मनमा बसी नै रहे मरेर गए नि। यस अर्थमा हाम्रो विक्रम परिवार सरलाई पनि मैले अहिले सम्झन चाहन्छु यसै कविता है। र एउटा मात्र छोटो मैले भन्न चाहन्छु, हाम्रो समाजमा हामी छेत्री बाहुन दलित जनजातिहरू मिलेर बस्नुपर्छ, गाउँको विकास गर्नुपर्छ भन्ने म एउटा मात्र टुक्का सुनाएर म बिदा हुन चाहन्छु। बाहुन छेत्री जनजाति दलितकै साथ, बाहुन छेत्री जनजाति दलितकै साथ, गाउँमा ठाउँमा विकास गर्नुपर्छ मिलाएर हात, गाउँमा ठाउँमा विकास गर्नुपर्छ मिलाएर हात। हस्त धन्यवाद। समयको पाबन्दी।
सभापतिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित महासमिति महाधिवेशन प्रतिनिधि साथीहरू, प्रदेश समितिका साथीहरू र विक्रम परियारका परिवारजन र अन्य उपस्थित हाम्रो विभिन्न पार्टीका विभिन्न तहमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र यो शालिक निर्माण समितिका अध्यक्षज्यू त अध्यक्षता गर्नुभएको छ, बाँकी सम्पूर्ण यस्तो पृष्ठभूमिमा बसेर काम गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी एकदमै हतारमा पनि छौँ। अर्को कार्यक्रम हुन गइरहेको छ। हाम्रो विशिष्ट व्यक्तित्वहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। म धेरै लामो केही गर्न चाहँदैन, खालि ब्यास नगरपालिकाको तर्फबाट म हिजो पार्टीको सभापति पनि भएको हैसियतले म आफै पनि नगर प्रमुख र हाम्रो निर्वाचनमा आएकै कारणले घटनामा धेरै लामो समय काठमाडौँ बसेको व्यक्तित्व यहाँ दमौलीमा आएकै कारणले, त्यही मतदानमा सहभागी हुन आएकै कारणबाट त्यो जुन घटना दुर्घटना भयो विक्रम परिवारको प्रति, यो एउटा अत्यन्त दुःखद स्थितिमा हामी रह्यौँ। त्यो बेलाको घटना, त्यो बेलाको तनाव, त्यो बेलाको चाहिँ हाहाकारको बिचबाट हामीले चाहिँ आजसम्म यसरी हामीले चाहिँ आउन सक्यौँ। ब्यास नगरपालिकाले र एज ए पार्टी सभापतिको तत्कालीन अवस्थाबाट मैले जे गर्न सकेँ व्यक्तिगत रूपमा, त्यो संस्थागत रूपमा परिवारजनलाई त्यो प्रश्न छ, म त्यो यहाँ भन्न चाहन्न। हामीले शहीद घोषणा गरेर पनि शहीदको हामीले प्राप्त गर्नुपर्ने त्यो रकम पुरै प्राप्त गर्न सकिएन। कारण के भन्दाखेरि त्यतिखेर शेरबहादुर दाई नै हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यतिखेरको सायद होइन मन्त्री प्रचण्ड हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ त्यो राजपत्रमा प्रकाशित हुन सकेन। राजपत्रमा प्रकाशित हुन नसकेको कारणले यो चाहिँ हामीले यहाँबाट जे प्रक्रिया गऱ्यौँ, जिल्लाले गर्ने सिफारिसबाट 5 लाखभन्दा बाहेक अर्को सहित राजपत्रमा प्रकाशित भए 10 लाख पाउनुहुन्थ्यो, त्यो प्रकाशित हुन सकेन त्यतिखेर। त्यो कारणले गर्दा उहाँहरूको अवरोध हो, पढाइ लेखाइ, उहाँहरूको पारिवारिक तनाव सबैमा म सकेसम्म आफ्नो ठाउँबाट साथमा छु।
भेला भएका छौँ। अब उहाँको बारेमा धेरै कुरा आएको छ। म समग्रमा के भन्न चाहन्छु भने यो हाम्रो यो लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन धेरै लामो समय चल्यो। नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै 3 सालदेखि 62-63 सालसम्मको अन्तिम करिब 60 वर्षको आन्दोलनमा हाम्रा धेरै अग्रजहरू शहीद हुनुभएको छ, सर्वस्व हराउनु भएको छ, निर्वासनमा जानुभएको छ र हामीले उहाँहरूप्रति उचित सम्मान गर्न नसकेको हो कि जस्तो मलाई लाग्दछ। हाम्रो धेरै जस्तो राजनीतिक अभियान आन्दोलनमै बितेको हुनाले हाम्रा शहीदहरूको आर्थिक पक्षमा सहयोग गर्न त सकेन नै र पार्टीले पनि शहीदहरूलाई चाहिँ यस्तै सानोतिनो कार्यक्रममा उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने दुई चारवटा मन्तव्य राखेर हामीले आफ्नो कर्तव्य पुरा गरेका सम्झ्यौँ। मलाई लाग्दछ यस कुराको लागि अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ। अब लोकतान्त्रिक आन्दोलन फेरि गर्नु पर्दैन होला भन्ने हामीले विश्वास लिएका छौँ।
हाम्रो बिचबाट जो उहाँलाई बिदा गराइयो, वास्तवमा बाध्यतावश अब बिदा गराइयो। हामीले त उहाँको धेरै ठुलो भविष्य पनि देखेका थियौँ। नेवीसँगै भित्र विद्यार्थीकालदेखि नै काम गर्नुभएको, गायन क्षेत्रदेखि हरेक क्षेत्रमा एकदमै अग्रणी, एउटा वास्तवमै होनहार एउटा भाइलाई आज हामीले चाहिँ शहीदको रूपमा चाहिँ सम्मान गर्नुपर्ने अवस्थामा हामीहरू पुगेका छौँ। र अब शालिग अनावरण पनि भइसकेको छ र यो शालिग निर्माण गर्नलाई जे जति साथीभाइहरूले सहयोग गर्नुभयो, नगरपालिकादेखि सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो शालिग बनाउने चाहिँ एकदमै प्रतिभाशाली चाहिँ गणेश भान्जालाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो एकदमै वास्तवमा चाहिँ कठिन कुरा छ, परिवारको समस्या छ, हामीहरूले पनि केही गर्न सकिरहेको छैनौँ। र एउटा चाहिँ मलाई लाग्छ एउटा ट्रस्ट बनाएर चाहिँ हामी सबैले चाहिँ अथवा एउटा केही कोष बनाएर हामी सबैले चाहिँ अलिअलि चाहिँ उठायो भने पनि केही हुन्थ्यो कि घर परिवारलाई त्यतातिर पनि हामीले सोचौँ कि भन्ने मलाई लाग्छ। हो, पार्टीबाट पनि केही गर्न सकिन्छ भने गरौँ। अहिले हाम्रो पार्टी कोषमा पनि पैसा छ, भर्खरै अधिवेशनहरू सकिया छ, क्रियाशीलको पैसा पनि।
विक्रम परियारज्यूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण परिवारजनप्रति सम्मानका साथ समवेदना पनि प्रकट गर्न चाहन्छु। म आज धेरै लामो कुरा गर्न चाहन्न। एउटा संयोग अघि वैकुण्ठजीले पनि भन्नुभयो, म आफै त्यो तत्कालीन मन्त्री परिषदको सदस्य थिएँ। यद्यपि यो अन्तिम, सायद अन्तिम बैठक म आबद्ध भएको तत्कालीन सरकारको अन्तिम मन्त्री परिषदको बैठक, जो बैठक बालुवाटार प्रधानमन्त्री क्वार्टरमा बसेको थियो, त्यो बैठकमा नै विक्रमजीलाई शहीद घोषणा गर्ने काम भएको थियो। अब बहुत हतार हतार त्यो निर्णय भएको थियो। केही प्रश्नहरू उठेका थिए, केही जिज्ञासाहरू मन्त्री परिषदमा उठेका थिए, तर पनि पार्टीका साथीहरूको सुझाव थियो, नेताहरूको सुझाव थियो। आफै म तनहुँको पनि भएको नाताले मैले प्रधानमन्त्रीलाई आग्रह गरेँ, पार्टीको एउटा होनहार र प्रजातन्त्रको एउटा योद्धा हो, उहाँको हत्या भएकै हो, हत्या भएपछि एउटा राजनीतिक व्यक्तित्वलाई शहीद घोषणा गर्नुपर्छ। विगतमा पनि यस्ता धेरै दृष्टान्तहरू छन्, त्यसकारण आज नै यो निर्णय गर्नुपर्छ भनेर अन्तिममा निर्णय गरेको अवस्था थियो। त्यसपछि नयाँ सरकार आएपछि अहिले मलाई त त्यति हेक्का पनि थिएन। वैकुण्ठजीले भने जस्तै यो राजपत्रमा प्रकाशित हुनुपर्ने त्यो निर्णय नभएको कारणले भन्नुभएको छ। यसबारेमा बिचमा अलि सम्पर्क कम भयो र अघि दोबाटेजीले पनि भन्नुभयो विक्रमको चाहिँ 20 दिनको कारणले शिक्षाको चाहिँ पेन्सन पनि उहाँले अहिले पाइरहनु भएको छैन भन्ने कुरा बिचमा अलिक सम्पर्क भयो। विमला बहिनीले बेलामा मलाई समय माग्नुहुन्थ्यो, मैले समय दिन सकेको थिइनँ। यो अवस्था अहिलेसम्म यो हो। र आज म धन्यवाद दिन चाहन्छु यो जो चाहिँ यो विक्रमको शालिग तथा पार्क निर्माण समिति बनाउनु भएछ, होमबहादुर दाई अध्यक्ष हुनुहुँदैछ। धेरै साथीहरूले मलाई जानकारी पनि थिएन विक्रमको यो अर्धकल्पको शालिग बनेको, आजको यो अनावरण कार्यक्रम भन्ने कुरा मैले हिजो मात्रै जानकारी पाएँ। त्यसको लागि आफूलाई पनि दुःख व्यक्त गर्दै र जो साथीहरूले यो महान काम गर्नुभयो यो समितिका सबै आदरणीय साथीहरूलाई विशेष सम्मानका साथ धन्यवाद दिन चाहन्छु। नगरपालिकाले।
एउटा हिंसाचारी शक्ति, अधिनायकवादी शक्ति र लोकतन्त्रवादी शक्ति, शान्तिको शक्ति दुईटाको बिचमा यो मुलुकमा निरन्तर द्वन्द्व चलि नै रहेको छ। त्यही द्वन्द्वको शहीद बन्नुभएको छ विक्रम परियार। वास्तवमा हिंसावादीहरूले एउटा प्रतिबद्ध प्रजातन्त्रवादीको हत्या गरे र त्यसैको परिणाम स्वरूप आज हामी यो दुःखद दिनमा छौँ र हामीले उहाँलाई शहीदको रूपमा सम्मान दिएका छौँ। र यो परियार परिवार, यो दलित परिवार आज मात्र होइन, धनवान सिंह परियारदेखि नै लोकतन्त्रको लडाइँमा 7 सालदेखि हामीसँग छ, प्रजातन्त्रको पक्षमा छ। कान्छे दाईसँग त हामी यो पञ्चायतको चाहिँ काला दिनमा सबै चाहिँ कति सल्लाह कुराकानी गर्छौँ र चाहिँ यहाँ काङ्ग्रेसको झन्डा बनाउनु पर्यो भने यहाँ कसैले सक्दैन थिए र कसैले आँट गर्दैन थिए। त्यस कारण चाहिँ उहाँले चाहिँ हामीलाई झन्डा बनाएर हामीले चाहिँ पञ्चायतको विरुद्ध त्यो चार तारे झन्डा उठाउने एउटा अवसर दिलाउनुहुन्थ्यो। त्यसो भएको हुनाले यो सिङ्गो परिवार लोकतन्त्रप्रति प्रतिबद्ध परिवार हो र आज यो शालिगको अनावरण गर्ने एउटा सुअवसर पाएको मैले अनुभव गरेको छु। र यो।
यस ठाउँमा शालिग बनाएर सम्झना स्वरूप स्थापना गरिदिनु भएको लागि विशेष धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि जुन मूर्ति बुढाको मूर्ति बनाउनलाई जुन सहयोग गरिदिनु भएको छ, सरको नाम के भन्नुभएको थियो? हजुर, बिरु गणेश सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब कतिपय कुराहरू भन्दिनँ त भनेको थिएँ मैले, आज फेरि पनि भन्न चाहेँ। आज दाइले सबैले त्यही कुरा उठाउनु भयो नि त। अनि जुन फ्यामिलीमा जुन गाह्रो थियो, जुन कमाइराख्ने मान्छे स्ट्रगल गरेर पालिराख्नु भएको थियो छोराछोरी बुढीलाई, काठमाडौँको ठाउँमा धेरै गाह्रो थियो। गाह्रो हुँदा हुँदा पनि उहाँले एउटा भोटले पनि फरक पार्छ, सरहरू हुनुहुन्छ, म जानुपर्छ बुढी भनेर घरबाट निस्किएर आउनुभयो। निस्केर आएर उता रिटर्न जान पाउनु भएन। एउटा पार्थिव शरीर मात्रै लिएर मैले काठमाडौँ गएँ। उहाँलाई सम्झना उतै नै ठुलो सम्मान गर्ने भन्नुभएको कारणले गर्दाखेरि उतै लिएर गयो हामीले। ठुलो सम्मान पनि भयो, जसरी यहाँ सम्मान गरेर पठाउनु भयो। जुन त्यति बेला बोल्नु भएको थियो सरहरूले, यस्तो गर्छु, पिर नगर, तिमीहरूको साथमा म छु भनेर धेरै कुराहरू भन्नुभएको थियो। त्यतिखेर भनेअनुसार अब जो सोचे जस्तो चाहिँ मैले पाइनँ कि जुन पार्टीबाट जुन मनले चाहेको कुरा थियो, जुन हजुरहरूले भन्नुभएको कुराहरू थियो, त्यो कुराहरू चाहिँ हाम्रो फ्यामिलीले जुन भएन। अब जागिरदेखि लिएर अब तिमीले सक्ने ठाउँमा जागिर भने हुन त दाइले मलाई जागिर लगाइदिनु भएको थियो। अब त्यो ठाउँमा पनि एकदम टर्चर भयो, त्यो कारणले मैले त्यहाँ गर्नै सकिनँ। एकदम पिउनको व्यवहार जस्तो गरेर ग्लासहरू बजारेर त्यहाँको मान्छेले त्यस्तो गरेर राखिदिने। अनि मलाई एकदम पीडा भएको 2 महिना मात्रै भएको थियो विक्रमजीलाई। धेरै नराम्रो घटना घट्यो हाम्रो लाइफमा,
हुन्छ, यसलाई धन्यवाद।
धेरै नराम्रो घटना घटे हाम्रो लाइफमा। अझै हजुरहरूले जुन मेरो पेन्सन भएको छैन, जम्मा 19 दिन नपऱ्यो, त्यो पेन्सनको लागि पहल गरिदिनु होला। अनि पाउनुपर्ने जुन सेवा सुविधाहरू छन् ती कुराहरू पनि मेरो फ्यामिलीको लागि त्यति सोचिदिनु होला। र जति पनि यो यहाँ उपस्थित भइदिनु भयो, यो जुन कार्यक्रममा सहभागिता भइदिनु भयो, सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु।
अनि विशेष गरेर हाम्रो वैकुण्ठ सरले चाहिँ हाम्रो पर्सनल धेरै सपोर्ट गर्नुभएको छ। आउँदा जाँदा बाटो खर्च छैन होला नानी भनेर हातमा हालिदिनेदेखि लिएर नानीहरूलाई कहिलेकाहीँ पढाइ खर्च भनेर आफ्नो पर्सनल सपोर्ट गर्नुभएको छ। सर हजुरलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु यो पर्सनल सपोर्टको लागि। मेरो बाबु नानी।
यो सिलसिलामा हाम्रो यो कार्यक्रमलाई अति चाहिँ सभा यो कार्यक्रमको सफलतामा उपस्थित हुनुहुने शहीद परिवारहरू प्रति पनि म धन्यवाद दिन चाहन्छु। र यसको अवधारणा कसरी आयो, यो किन कसरी बनाइयो, यो भन्ने कुरा हाम्रा अगाडिका पूर्ववक्ता साथीहरूले सबै कुरा बताइसक्नु भएको छ। मैले छोटकरीमा धेरै समय लिन चाहन्न। यो विक्रम परियारको शालिग अनावरण कार्यक्रम मात्र हो। यो जुन एउटा सहिद बिक्रम परियार पार्क भन्ने हाम्रो यो जुन एउटा संस्था छ, यो संस्थाले पार्क निर्माण गर्ने काम, यसलाई चाहिँ अन्तिम अवस्था दिने काम अझै बाँकी छ। यसको लागि हामीलाई सहयोग।